मिलमा जाने सवारी अनि घोराइ जाने सवारी चढ्दै हुनुहुन्छ।
हजुर, नमस्ते।
हेर्नुहोस् है साथीहरू, मैले आज साग टिपेर सुक्खा साग बनाउनु भनेर साग टिप्दैछु अहिले। हेर्न सक्नुहुन्छ हाम्रो साग। आजभोलि सुक्खा साग बनाएर राखेपछि पछि हामीले चैत वैशाख छेका तरकारीको केही पनि हुँदैन। चैत वैशाख छेका तिन छेका खानको लागि अहिले सुक्खा साग बनाएर राख्छौँ हामीले। दिप हामी दाउरा काट्न आएका थियौँ अनि दाउरा ल्याएर रहेछ।
घर गा भिनाजु।
कोचिनदेखि तल रिबानबाट आएको बाटो छ भेट गर्नको लागि। दौरा लगाउनु भएको रहेछ यहाँनिर। आज भोलि धेरै जाडो छ, भर्खरै घाम लागेको छ, गाउँमा आइपुगिसक्न लागेको छ।
हाम्रो घर टाढै देखिया छ।
त्यो यहाँनिर घर हाम्रो है, हजुरहरूले चिन्नुहुन्छ कि नै?
हाम्रो नि देखाउनु के?
यहाँनिरको
भान्जाहरूको।
यहाँनिर बाटो एकदम धेरै चिप्लो थियो। आजभोलि यहाँनिर ढुङ्गा हालेर बाटो राम्रो बनाउनु भएको रहेछ। यहाँनिर पहिला एकदम लर्किने थियो कि यहाँनिर त गाडी हिँड्दा पनि एकदम गाह्रो थियो यहाँनिर। आजभोलि गिट्टीहरू हालेर ढुङ्गासुङ्गा हालेर भने राम्रो बनाउनु भएको रहेछ यहाँनिर। हामी अहिले दाउरा काट्न जान लागेको छौँ दिप। अहिले हामी पाल्ला गाउँ आइपुगेको छौँ। पाल्ला गाउँदेखि त्यहाँनिर देखिएको हाम्रो गाउँ हो है। हामी घाँस काटेर घर जान लाग्छौँ। अहिले बिसुनामा बसेका छौँ। घाँस घुर्रोहरू काटेर।
नमस्कार,
यहाँ हाम्रो जेठानी दिदी हो।
मेरो नाम दुर्पता जीसी। मेरो सबैलाई नमस्कार है।
हामी घर जान लाग्छौँ बिसुनादेखि।
भारी बोक्दैछौँ।
भारी बोक्दैछौँ घुर्रो घाँस।
हामीले फेरि साँझको घाँस काटेका छौँ हजुर।
घुर्रो।
गोरु पनि छ पनि हजुर।
म भारी बोक्छु आज।
ल हजुर। भारी बोक्दै हुनुहुन्छ, यो भारी बोक्ने क्रममा है हजुर।
हामी भारी बोकेर घर हिँड्यौँ।
गुर्रो घाँस काटेर हामी घर बिसनादेखि घर जाँदैछौँ। घाँस काटेर हामी घर जाँदैछौँ। घरैदेखि बस आउँदैछ मूर्ति पूजनको लागि। आज म कमेरी जौरा छु।